धन्यवाद दिन चाहेँ। उहाँ धरानकै हुनुहुँदो रहेछ, हाल घर धरान रहेछ, हाल अमेरिकामा। तपाईँलाई धन्यवाद छ सर, हामीलाई प्राप्त भयो। र यो चाहिँ हाम्रो श्रमदाताहरूलाई, काम गर्ने मान्छेहरूलाई खुबै रहर लाग्दो रहेछ र यसरी चाहिँ नि तपाईँहरूले सहयोग गर्नुभएको छ, यसको लागि धन्यवाद छ। सरलाई पनि धन्यवाद। नाम के भयो सरको?
हिमाल राई हो मेरो।
हिमाल राई।
सुम्निमा पारामा आएको थियो, अहिले भोटकै लागि आएको।
हो,
3 जना आएको छौँ, बुढी, म, आमा।
अनि सकिगयो नि कुरा होइन? ल यो पनि यस्तो, यो पनि यस्तो गर्नु।
हजुर, काठमाडौँदेखि। मेरो त बाइकमा पनि टाँसेको छु यो सबै। होइन, काठमाडौँ बस्छु म चाहिँ।
ए यसरी देखाइदिनुहोस् तपाईँले पनि।
ल भोट फर माटो है, सबैले माटोमा लगाउनु पर्यो। यता यता यता, ल उल्टो भयो।
होइन, दुईतिरै छ अहिले त, 2 in 1 को छ।
उहाँ सहयोग गर्नुहुने चाहिँ तपाईँको बिग फ्यान हुनुहुन्छ है। फेसबुकमा झगडा गरिराख्नु भएको हुन्छ, जोसँग पनि नराम्रो तपाईँलाई भन्नेसँग झगडा गरिराख्नु भएको हुन्छ है। यही केभिन दाई नै हुनुहुन्छ है, तपाईँको चाहिँ बिग फ्यान हुनुहुन्छ है उहाँ चाहिँ।
हो, हस्,
उहाँ अमेरिका बस्नुहुन्छ, धरानवासी नै हुनुहुन्छ, उहाँ सहयोग गर्नुहुने।
उहाँलाई धेरै धेरै धन्यवाद छ है। हस्, thank you.
उहाँ
ल म आउँछु चन्द्र दाई, तपाईँ पनि स्कुटीमा हिँड्ने होला नि?
दर्शकबिनहरू हेर्न सक्नुहुन्छ, अहिले यो टी सर्टको एडभर्टाइज भइरहेको छ अध्यक्षज्यूले।
बाइक र्याली जस्तो सानो हुन्छ क्या, बाइक र्याली नै चाहिँ भनिहालेको छुइनँ, ढिलो हुन्छ भनेर।
काठमाडौँदेखि हो, यो चाहिँ केभिन राई हुनुहुन्छ, उहाँ चाहिँ धरानवासी नै हुनुहुन्छ है।
अच्छा, कहाँ धरान, कहाँनिर हो?
धरानी मङ्गलबारेको हो उहाँ केभिन राई। 40 पिस छपाउनु भएको थियो अस्ति यहीँ आमसभाको दिन निकालेको थिएँ, सबै मागेर अहिले चाहिँ 29 पिस मात्रै छ है यहाँनिर।
यसरी दर्शकबिनहरू उहाँहरूलाई सहयोग गर्नुभएको छ अध्यक्षज्यूले।
40 पिस छपाउनु भएको थियो,
हेर्दै
ए
अनि 29 पिस छ यहाँनिर चाहिँ गनेर।
कत्रो कत्रो साइजको छ? एउटा ठुलो साइजको छ भने यता हाम्रो साथीलाई दिइहालौँ, उद्घाटन गर्नु
ठुलो साइज त हेर्नै पर्छ।
मेरो पुरानो साथी भनेर।
केभिन राई है, उहाँ अमेरिकावासी हुनुहुन्छ, उहाँले सरको बिग फ्यान हुनुहुन्छ उहाँ।
म त पहिला लार्ज लाउँथेँ, अहिले त मिडियम भयो, एक दुई दिनपछि त स्मल हुने रहेछ। म चाहिँ जेन्जी जेन्जी हुँदै झरेको, कोही मान्छे चाहिँ ठुलो हुँदै जान्छ, म चाहिँ सानो हुँदै जान्छु, अचम्म लाग्छ। हो त, अहिले त स्मल पो लाग्न थाल्यो मलाई त। शरीर सानो भएर क्या, यिनीहरू खोक्लो भइसक्यो पुरानो।
भागदौड भएर हो। हजुर,
रहरले नहुँदो रहेछ, रहरले नहुँदो रहेछ।
ल धन्यवाद छ। मैले
केभिन राई है, ठाडो खिच्दिनँ दाइ,
दिउँ न दिउँ,
एक्सेल
मैले उहाँलाई,
मिक्स भएको छ यहाँनिर।
हाम्रो केभिन राईज्यूलाई धन्यवाद दिन चाहेँ। उहाँ धरानकै हुनुहुँदो रहेछ, हाल घर धरान रहेछ, हाल अमेरिकामा। तपाईँलाई धन्यवाद छ सर, हामीलाई प्राप्त भयो। र यो चाहिँ हाम्रो श्रमदाताहरूलाई, काम गर्ने मान्छेहरूलाई खुबै रहर लाग्दो रहेछ र यसरी चाहिँ नि तपाईँहरूले सहयोग गर्नुभएको छ, यसको लागि धन्यवाद छ। सरलाई पनि धन्यवाद। नाम के भयो सरको?
हिमाल राई हो मेरो।
हिमाल राई।
सुम्निमा पारामा आएको थियो, अहिले भोटकै लागि आएको।
हो,
3 जना आएको छौँ, बुढी, म, आमा।
अनि सकिगयो नि कुरा होइन? ल यो पनि यस्तो, यो पनि यस्तो गर्नु।
हजुर, काठमाडौँदेखि। मेरो त बाइकमा पनि टाँसेको छु यो सबै। होइन, काठमाडौँ बस्छु म चाहिँ।
ए यसरी देखाइदिनुहोस् तपाईँले पनि।
ल भोट फर माटो है, सबैले माटोमा लगाउनु पर्यो। यता यता यता, ल उल्टो भयो।
होइन, दुईतिरै छ अहिले त, 2 in 1 को
दुईतिरै।
उहाँ सहयोग गर्नुहुने चाहिँ तपाईँको बिग फ्यान हुनुहुन्छ है।
छ।
फेसबुकमा झगडा गरिराख्नु भएको हुन्छ, जोसँग पनि नराम्रो तपाईँलाई भन्नेसँग झगडा गरिराख्नु भएको हुन्छ है। यही केभिन दाई नै हुनुहुन्छ है, तपाईँको चाहिँ बिग फ्यान हुनुहुन्छ है उहाँ चाहिँ।
हो, हस्,
उहाँ अमेरिका बस्नुहुन्छ, धरानवासी नै हुनुहुन्छ, उहाँ सहयोग गर्नुहुने।
उहाँलाई धेरै धेरै धन्यवाद छ है। हस्, thank you.
उहाँको लागि लडाइँ गर्नुहुन्छ, जुनै मिडियासँग पनि त्यो नराम्रो कमेन्टमा चाहिँ रिप्लाई दिइहाल्नुहुन्छ उहाँले। तर
रिप्लाई दिइहाल्नुहुन्छ है। हुन्छ, यो हामीले सम्हालौँ यो भित्र
यहाँनिर अहिले 2940वटा छपाएको, अस्ति आमसभाको दिन चाहिँ निकालेको भएर माग्नुभयो कि।
ठुलो दिनुपर्ने रहेछ। यो कसलाई हो?
र सबैले भोट चाहिँ माटोमा लाउनु पर्यो है।
ए सर, अलिकति सर, तपाईँ भोटै लाउनुको लागि काठमाडौँबाट धरान आइपुग्नु भयो भनेपछि माटोमय बनाउनुलाई तपाईँको यो देशलाई माटोमय बनाउनुपर्छ भन्ने तपाईँको पनि एउटा जिज्ञासा।
हजुर हजुर हजुर, एकदम एकदम।
काठमाडौँ तपाईँको घरै हो कि डेरामा बस्नुहुन्छ?
म डेरामा बस्छु, मेरो घर चाहिँ धरान 6मा हो।
धरान 6मा, पानबारा।
हजुर हजुर हजुर, गोपाली टोल।
पानबारा कुन चोकमा तपाईँको? गोपाल टोल।
हजुर, राई
तपाईँ राई भोटै लाउनु, हर्क साम्पाङलाई जिताउनु पर्छ भनेर पहिलेबाट सोचिराख्नु भएको थियो,
एकदम एकदम पहिलेदेखि म यहाँ सुम्निमा पारुहाङ साथको दिन पनि म बाइकमै कन्सर्टको सहयोगको लागि म यहाँ आएको थिएँ।
यहाँ आउनु भएको थियो।
हजुर, उहाँसँग फोटो खिचेँ त्यो दिन।
अहिले कतिजना आउनु भएको छ काठमाडौँबाट?
अहिले आमा, म, वाइफ, मेरो चाहिँ फ्यामिली नै आउनुभएको छ। भोट चाहिँ 3जनाले मात्रै लाउनु मिल्छ। मेरो दुईवटा छोरी, एउटा छोरा छ, सानो सानो छ।
सानो सानो छ।
अनि बुढी मेरो हतार हतार यो बनाएर भोट यो बनाएर आएको छौँ हामी भोट लाउनुलाई माटोकै लागि।
बिहा गर्नु ढिलो गर्नुभएछ है क्या?
बिहा त छिटै गरेको, अलिकति अब अर्को चुनावदेखि चाहिँ लाउनु मिल्छ छोरीले पनि।
भनेपछि तपाईँले पहिले पनि हर्क साम्पाङ भनेर चिन्नु भएको थियो कि पछाडि मात्रै चिन्नु भएको?
किन नचिन्नु, पहिले यो यहाँ तल बगरहरू त्यो एकताल टाउकोहरू फुटेको बेला हाम्रो उदयपुरदेखि उठ्नुभएको थियो नि, के राई पो बिर्सिहाल्छु, उहाँसँगको भिडियोदेखि नै मैले चिन्छु उहाँलाई चाहिँ, पहिलेदेखि नै चिन्छु।
हजुर, सर दोकानदार। हजुर, हाम्रो टाउको फुट्ने चाहिँ खिमजुङ, राजेश खिमजुङ, उहाँ पनि।
राजेन्द्र के राजेश खिमजुङ हो, त्यहाँदेखि मैले उहाँलाई चाहिँ मजाले चाहिँ चिन्नु थालेको।
तपाईँ पेसा के गर्नुहुन्छ सर?
पेसा त म अहिले कृषि गर्छु काठमाडौँमा,
काठमाडौँ कुन ठाउँमा?
मूलपानी।
मूलपानीमा कृषि गर्नुहुन्छ।
हजुर हजुर,
मूलपानीमा कृषि गर्नुहुन्छ भनेपछि तपाईँले त्यहाँ बसेर यहाँ त्यो गर्ने कृषि यहाँ गर्दा हुँदैन, धरानमा गर्दा?
यहाँ पनि हुन्छ, तर बजार व्यवस्थापन अलिकति अहिले छैन काठमाडौँमा जस्तो।
हजुर,
अब त्यहाँ चाहिँ हरेक कुराको एक्सेस छ होइन। यहाँनिर अब यहाँ भनेको उहाँ भनेको सबै किनेर खाने भएको कारणले बेच्नलाई घर घरमै पनि आउँछन्। अब यहाँ भनेको सबैको प्रायः सानो सानो करेसाबारीहरू हुन्छ।
हजुर।
अब धनियाँ प्याज त्यस्तो लसुनहरू लगाउँदा पनि अब यहाँको मान्छेको आफ्नै हुन्छ भने उहाँ चाहिँ सानो सानो कुराहरू पनि बिक्री हुन्छ। त्यही भएर अलिकति केही सहज छ उहाँ गर्नलाई चाहिँ यहाँभन्दा चाहिँ।
भनेपछि कृषि गर्नुको लागि पनि सहरीकरण नै चाहिँदो रहेछ।
अब त्यही भन्नु कि के भन्नु, अब व्यवस्थापन अब बजारको हिसाबले हो कि केले हो, उहाँ चाहिँ सजिलो छ काठमाडौँमा।
जस्तो तपाईँले यत्रो श्रम संस्कृति पार्टीलाई भेष ल्याइदिनु भयो, तपाईँ एउटा पुल बनेर आइदिनु भयो, यो दिने दाता चाहिँ तपाईँको आफ्नै मान्छे हो कि टाढोको मान्छे हो?
तपाईँ हजुर, उहाँ चाहिँ हामी लकडाउनको बेला र युट्युबमा भेट भएको हो। उहाँ चाहिँ युट्युब एकदम हेल्प गर्नुहुन्छ। उहाँ केबिन राई, उहाँ चाहिँ सबैलाई समान रूपले हेर्नुहुन्छ क्या।
हजुर
उहाँ चाहिँ हामीभन्दा अग्रज पनि हुनुहुन्छ होइन, तर उहाँले चाहिँ सबैलाई समेटेर युट्युबमा हामीलाई एउटा ग्रुपै बनाइदिनु भएको थियो कि, त्यो बेलादेखि चिन्ने हो।
हजुर। ए
उहाँले चाहिँ अझै सहयोग पनि गर्नुहुन्छ हाम्रो हर्क सरलाई चाहिँ। उहाँको चाहिँ हर्क सरको विरुद्धमा बोल्ने मान्छेसँग चाहिँ फाइटै गरिराख्नु भएको छ क्या अहिले पनि फेसबुकमा।
उहाँ एकजनाले मात्रै दिनुभएको आजको कति पिस दिनुभएको छ?
हजुर हजुर, आजको उहाँ सिङ्गल हो। 40 पिसमा अस्ति यहाँ हाम्रो आमसभाको दिन 11 पिस चाहिँ गयो, अहिले 29 पिस चाहिँ यहाँ बुझायौँ हामीले।
हजुर, त्यसको एमाउन्ट चाहिँ कति थियो राशि सर?
अमाउन्ट 20,000 500ले त हो।
500ले।
हजुर, 20,000को छापा भयो।
तपाईँ यहाँ छाप्नु दिनुहुन्छ, छापेर तपाईँलाई दिनुहुन्छ, तपाईँ क्यास ल्याउनुहुन्छ अनि यहाँ छाप्नु दिनुहुन्छ, यहाँ छापेर तपाईँलाई फेरि उपलब्ध गराइसकेपछि प्रदर्शन गर्नुहुन्छ।
हजुर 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 हजुर, हजुर हजुर हजुर,
भनेपछि यो पहिलोपल्ट होला तपाईँहरूले दिएको,
मैले चाहिँ पहिलोपल्ट नै हो।
पहिलोपल्ट। तपाईँ सिँढी बनिदिनु भएको छ, पुल बनिदिनु भएको छ, श्रम संस्कृति पार्टीको लागि तपाईँलाई यत्रो ज्यान दिएर तपाईँ लाग्नु भएको छ।
हजुर,
भोट त पक्कै पनि माटोलाई दिनै पर्छ।
भोट पर माटो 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 माटोमा नलाउने मान्छे आतङ्कवादी हो।
हो, त्यसलाई स्वदेशी भनिँदैन, त्यसलाई विदेशी भन्दा फरक पर्दैन।
हो हो हो, एकदम एकदम। किनभने माटो भनेको मात्रै एउटा पार्टी छ, चोखो पार्टी।
हजुर
अरू पार्टी भनेको सबै पुराना पनि हो। हाम्रो हर्क सरले भने जस्तै पुराना हुन् उनीहरू, पुराना हुन्।
हजुर
ठग गर्ने, झुटो बोल्ने, मिठो बोल्ने, चिप्लाउने।
हजुर
हाम्रो हर्क सर खस्रो बोल्नुहुन्छ तर झुटो बोल्नुहुन्न, काम गर्नुहुन्छ, श्रम गर्नुहुन्छ, झुटो चाहिँ बोल्नुहुन्न उहाँले चाहिँ।
हजुर। यहाँ पानबारामा चाहिँ तपाईँको को को बस्छन्?
हामी फ्यामिली नै अहिले काठमाडौँ बस्छौँ।
हजुर।
अब यस्तो दसैँ तिहारको बेला यहाँ आउँछौँ। हाम्रो ठुलिआमाहरू हुनुहुन्छ, ठुलो बुवाहरू हुनुहुन्छ पानमारामा चाहिँ।
ए, उहाँहरूलाई पनि त भोट त माटोमा दिनुपर्छ भन्नुभएको छ नि।
सबलाई हामी त हाम्रो त ग्रुपै छ। बेलुका बेलुका यहाँ हामीले यहाँदेखि सबै लगेको छौँ यो।
हजुर, बेसहरू, ए स्टिकरहरू।
हजुर, बेस होइन हाम्रो त्यो आज हाम्रो बेलुका कार्यक्रम छ त्यसको लागि।
हजुर।
अनि हाम्रो यहाँ अहिले पनि हाम्रो स्वयंसेवकको लागि योहरू लिएको छौँ के, स्वयंसेवकको लागि नागरिकता र फोटोहरू बटुलेर यहाँ बोकिरहेको छु। हामी चाहिँ माटोप्रति एकदमै हो।
ए ए माटोप्रतिको आस्था र भावना तपाईँहरूसँग खोज्नुपर्ने रहेछ हामीले।
हजुर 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 हजुर। हामी
तपाईँहरू काठमाडौँ बसेर माटोप्रति यस्तो हुनुहुन्छ, धरानको मान्छे चाहिँ के भएको भनिदिनुहोस् न।
अब उहाँहरूलाई खोइ के भन्नु, अब आफ्नो आफ्नो विचार पनि हो होइन, आफ्नो आफ्नो सोच, अब आस्था राख्नु पाइयो सबै।
हजुर।
तर हर्क साम्पाङ जस्तो पाउनलाई चाहिँ 100 वर्षै पर्खिनुपर्छ धरानवासीले चाहिँ। यस्तो काम गर्ने मान्छे चाहिँ उहाँहरूको बोल्नुहुन्छ, तर झुटो बोल्नुहुन्न नि त कहिले।
ए
उहाँले गर्ने काम मात्रै भन्नुहुन्छ, अरूले जस्तो म यहाँ यो ल्याइदिन्छु त्यो ल्याइदिन्छु यो गरिदिन्छु त भन्नुहुन्न नि उहाँले, हो कि नै भन्नु न?
तपाईँहरू अब चुनाव सकेर भोट गनिसकेर मात्रै काठमाडौँ फर्किनुहुन्छ?
हजुर हजुर, भोट गरिसकेर सकभर र्याली लगाएर हो, हर्क साम्पाङको र्याली यहाँ जितको र्याली सकेर मात्रै निक्लिने विचार छ।
ए जितेर जिताएर मात्रै तपाईँहरू जाने तपाईँहरूको लक्ष्य छ।
हजुर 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 हजुर
तपाईँहरूले माटोप्रति गर्नुभएको आस्था र भावनासँग हामी पनि धरानवासी भएर तपाईँहरू जस्तै माटोमय बनाउनुपर्छ भन्ने भन्दै म आजको कार्यक्रमदेखि तपाईँ लगायत तपाईँलाई जुन एउटा दूत बनाएर पठाउनु भएको छ उहाँ सहयोगी, उहाँको नाम भनिदिनुहोस्, केबिन राईज्यूलाई पनि यसै मिडियाबाट धरान 4 अनलाइन खबरबाट धेरै धेरै धन्यवाद।
हजुर। केबिन राई। ल हजुरलाई पनि दुई शब्द राख्नु दिनुभएकोमा धेरै धेरै धन्यवाद।
आउने दिनहरूमा पनि
सबैले माटोमा भोट लाउनु होला, सबले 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 आफ्नो आफन्तलाई पनि माटोमै भोट लगाउन आग्रह गर्दछु। जय माटो, जय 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 श्रमदान।
हस्, जय माटो, जय देश, हस्, जय श्रमदान, धन्यवाद।